परमप्रभुले तिमीहरूलाई आशिष देऊन् र तिमीहरूलाई रक्षा गरून्। परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्। परमप्रभुले आफ्नो चेहरा तिमीहरूमाथि प्रकाश गरून् र तिमीहरूलाई शान्ति देऊन्। गन्ती 6 को 24 देखि 26 सम्म। यो वचन आज हामी हाम्रा मण्डलीकी सदस्य सुश्री माया थापा मगरप्रति समर्पण गर्दछौँ। हाम्री प्रिय बहिनी माया आजभन्दा 4 वर्ष अघि हामीसँग जोडिन आइपुगिन्। यस छोटो भिडियोमा हामी उनको विश्वासको यात्रालाई प्रस्तुत गर्दछौँ। त्यसो भए उनको विश्वासको यात्रा कसरी सुरु भयो त?
काम खोज्ने क्रममा अब ग्लोरीलाई भेटेँ, ग्लोरी म्यामलाई। अनि त्यसपछि उहाँले चर्चमा लैजानुभयो। अनि उहाँबाट पनि धेरै सुसमाचारहरू सुनेँ। अनि चर्चमा गइसकेपछि अनि चर्चको दाजुभाइहरूद्वारा पनि परमेश्वरको वचनहरू अनि परमेश्वर चाहिँ हाम्रो निम्ति, हाम्रो पापको निम्ति उहाँ मर्नुभएको कुराहरू बुझेँ हाम्रो, अनि अनन्त जीवन चाहिँ उहाँमा छ है भन्ने कुराहरू बुझेँ। अनि त्यसपछि परमेश्वरलाई विश्वास गर्न पुगेँ।
येशूलाई विश्वास गर्नु अघि जो कोही संसारमै हराउँदछन्, क्षणिक सुख, सयल अनि आनन्दमा मानिस भुलिरहेका हुन्छन्। क्षणिक आनन्द अनि त्यसपछि अशान्ति, डर र त्रासमा मान्छेहरू बाँचिरहेका हुन्छन्। विश्वासी हुनु अघि उनको जीवन कस्तो थियो त?
मेरो प्रभुलाई विश्वास गर्नुभन्दा अगाडिको जीवन चाहिँ अब संसारमा अशान्ति, शान्ति चाहिँ थिएन, तर एक प्रकारको साथीभाइ भेट्ने होइन, एक दुई दिनको रमाइलो चाहिँ हुन्थ्यो, तर त्यसपछि चाहिँ अशान्ति नै हुन्थ्यो। तर शान्ति चाहिँ मैले परमेश्वरमै आएर पाएँ। धेरै अशान्तिमै थियो म। अब संसारमा हुँदा अब रमाइलोको लागि होइन, अब जस्तो जे गरे पनि कहिले शान्ति पाएको थिएन। अब त्यही पनि अब एकैछिनको लागि शान्ति भएको जस्तो हुन्थ्यो, फेरि अशान्ति नै हुन्थ्यो। अनि परमेश्वरलाई पाएपछि चाहिँ धेरै शान्ति मिल्यो।
आज मायाले येशूलाई विश्वास गरेकी छन्। कहिल्यै नमर्ने अनन्त जीवन पाएकी मायाले मण्डली परिवारलाई चाहिँ कसरी सम्झिन्छन् त?
मण्डली परिवारलाई मैले आफ्नै परिवार जस्तो सम्झिन्छु, किनकि मण्डली परिवारले मलाई धेरै सहयोग गर्नुभएको छ। उहाँहरूले मलाई मेरो दुःखमा उहाँहरूले प्रार्थना गरिदिनु भएको छ। पास्टर बुवाहरूले धेरै अब आत्मिक रूपमा पनि हेल्प गर्नुभएको छ। उहाँहरूले फिजिकल रूपमा मलाई हस्पिटल, मलाई गाह्रो हुँदा हस्पिटल लैजाने धेरै कुराहरूमा हेल्प गर्नुभएको छ गुरुआमा, पास्टर बुवाहरूले पनि, अनि मण्डलीको दाजुभाइ दिदीबहिनीहरूले पनि प्रार्थनामा धेरै सहयोग गर्नुभएको छ। म जाँदै गर्दा चाहिँ मैले धेरै मिस गर्नेछु मेरो मण्डली परिवारलाई, अनि प्रार्थनामा म सधैँ सम्झिनेछु, अनि पछि नेपालमा भेट्ने आशा गर्छु।
जीवित परमेश्वरमाथि विश्वास गरेकी हाम्री प्रिय बहिनी माया यो बेला मण्डलीबाट बिदा हुँदैछिन्। ख्रीष्टले जुटाइदिनु भएको हाम्रो सम्बन्ध र हाम्रो प्रेम बहिनीप्रति प्रार्थनासहित सदैव हुनेछ। तर नेपालमा चाहिँ बहिनीले ख्रीष्टको प्रेम कसरी बाँड्नेछिन् त?
म फ्यामिलीमा एक्लो छु विश्वासी, डर त छ नि, अब म सक्दिनँ कि जस्तो लाग्छ, तर म परमेश्वरमा सबै कुरा सम्भव छ भन्ने विश्वास गर्छु। अनि म चाहिँ सुसमाचार गर्छु। सुरुमा मेरो घर परिवारलाई सुसमाचार गर्छु, अनि बिस्तारै अनि मेरो समाज, अनि त्यसपछि नेपालमा, अनि म जस्तो अशान्तिमा जिएको मानिसहरूलाई शान्ति मिल्ने तरिकाले परमेश्वरको अनन्त जीवन उहाँहरूले नै पाउनुहुनेछ। अनि मेरो सुसमाचारद्वारा विश्वास गर्नुहुनेछ उहाँहरूले भन्ने मलाई विश्वास छ। परमेश्वरले गर्नुहुनेछ मद्वारा।
त्यस्तै अनुरूप नै माया बहिनीले परमेश्वरलाई साँचो रूपमा जब विश्वास गर्नुभयो र उहाँको जीवनमा एकपछि अर्को समय हुँदै हुँदै एकदमै परिवर्तित जीवनहरू हामीले देखेका छौँ र भेटेका छौँ। आजभन्दा 4 वर्ष भन्दा अगाडिको समय जति थियो र अहिले एकदमै उहाँमा परिवर्तनहरू आएको छ। र अब नेपाल जाँदै गर्नु हुँदाखेरि हामी आशा गर्छौँ नेपालमा अझै उहाँको जीवन आशिषित भएको हामी सुन्नेछौँ, देख्नेछौँ अनि पक्कै पनि भेट्नेछौँ।
मायालाई बोलाउनुभयो, नेपालबाट कोरिया, कोरियाबाट फेरि नेपाल। त्यस कारणले साँच्चै परमेश्वरको राज्यको लागि आफ्नो सम्पूर्ण जीवन समर्पण गरी परमेश्वरको राज्यको लागि सेवा गर्ने म इच्छा छु। त्यस कारणले साँच्चै मायाको लागि पनि लगातार प्रार्थना गर्छु। परमेश्वरको राज्य पुरा हुनको लागि मायाद्वारा पुरा होस् भनेर म प्रार्थना गर्न चाहन्छु। हुन्छ, जय मसीह।
बहिनीप्रति हामी यति नै भन्न सक्छौँ, जस्तो प्रेम ख्रीष्टले हामीप्रति गर्नुभयो त्यस्तै प्रेम सबैप्रति गर्नु। अनि वचनले भनेझैँ सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। हो, यही ख्रीष्टको वचनलाई अङ्गीकार गर्दै मानिसहरूको बीचमा ख्रीष्टको वचन प्रचार गर्नु, ताकि अनन्तमा हामी सबै सँगै हुन सकौँ। आमेन।